प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव नियतवश लम्बाइएको आरोप लगाएका छन् भने सत्तापक्षका सांसदहरूले महाअभियोग प्रस्तावको बचाउ गरेका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा महाअभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै एमालेका सांसद भीम रावलले देश निर्वाचनमा जान लागेको बेला समयमा नै महाअभियोगको प्रस्ताव अघि बढ्न नसकेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथिको छानबिन समितिको औचित्यमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले देशको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लाग्नु देशका लागि राम्रो नभएको जिकिर गर्नुभयो।
हाम्रा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस् र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिच्ने, हामी आफै विकृतिका वाहक हुने यस्ता कुराहरू नदेखिउन् भन्नेतर्फ यो देशको बृहत्तर हितको लागि सोच्नु अत्यन्त आवश्यक छ।
त्यस्तै एमालेका अर्का सांसद महेश बस्नेतले महाअभियोगलाई लम्ब्याउनका लागि धेरै पनि सदनमा छलफल गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले न्यायालयलाई धज्जी उडाउने काम कार्यपालिकाले गर्नु गम्भीर विषय भएको बताउनुभयो।
गठबन्धनधारी सरकारले न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो।
त्यस्तै एमालेका अर्का सांसद खगराज अधिकारीले गठबन्धनले अदालतलाई कार्यपालिकाको नियन्त्रणमा राख्ने गरी महाअभियोग प्रस्ताव ल्याएको जिकिर गर्नुभयो।
निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ, यो त बडा प्रश्न चिन्ह खडा भयो सम्मान्य सभा महोदय। यस्तो किसिमको अपरिपक्वता संसदले बेहोर्नु पर्ने हुनु हुँदैन। संसदले टाइमभित्रै आफ्नो निरूपण गर्न सक्ने सामर्थ्य राख्छ र यो प्रतिनिधि सभाले यो सामर्थ्य राख्छ, राख्थ्यो। तर आज हामीलाई झुन्ड्याएको झुन्ड्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याएँ भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठा हो भन्ने मलाई लागेको छ।
बैठकमा कांग्रेसका सांसद मीन विश्वकर्माले प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको काम गर्न नसकेको, बिचौलियाको प्रयोग गरेर फैसलालाई प्रभावमा पार्न खोजेको कारण महाअभियोग ल्याउनु परेको बताउनुभयो।
न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू, त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू, त्यति मात्रै होइन पूर्व प्रधान न्यायाधीशहरू समेत पनि।
त्यस्तै कांग्रेसका अर्का सांसद डिला सङ्ग्रौलाले नैतिक विचलन र कार्यक्षमतामा कमी भएको व्यक्ति न्यायपालिकामा बस्न नमिल्ने भएकाले महाअभियोगलाई अघि बढाइएको जिकिर गर्नुभयो।
विचलन, कार्यक्षमता नभएको व्यक्ति सर्वोच्च अदालत जस्तो गरिमामय पदमा बसिरहन मिल्दैन। निष्पक्ष स्वतन्त्र न्याय दिने निकायमा एउटा इमान्दार नैतिक चरित्र भएको व्यक्तिको आवश्यकता पर्छ। त्यसैले सभामुख महोदय, यो प्रस्तावलाई हामीले सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। यो प्रस्तावको पक्षमा सबैले समर्थन गरौँ, किनभने न्यायपालिकामा नै बिचौलिया भयो, भ्रष्टाचारी भयो, जनतालाई न्याय दिन सकेन। लोकतन्त्रको अन्तिम कडी भनेको स्वतन्त्र न्यायपालिका हो। यसमा पनि पक्ष विपक्ष भएर हामीले तर्क गर्न थाल्यौँ भने जनताले न्याय कहाँबाट पाउँछन्?
त्यस्तै अन्य सत्तापक्षका सांसदहरूले न्यायालयलाई भ्रष्टाचारको अखडा बन्न नदिन महाअभियोग ल्याउनु परेको धारणा राखेका थिए। गत फागुन 1 गते काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षरसहित महाअभियोग प्रस्ताव दर्ता भएको थियो।